गुड मर्निङ अनि नमस्कार, जय मसीह, अस्सलाम वालेकुम सबैजनालाई। प्रिय मित्र दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। मेरो यो सानो भिडियो क्लिप राखेको छु मैले। हामी यहाँनिर धेरै लामो समयदेखि हामीले काम गरिरह्यौँ है। अनि यहीमा यहाँ मात्रै हामीले यति लामो समय काम गर्दै गर्दाखेरि प्रिय मित्र दाजुभाइ दिदीबहिनी हजुरहरूलाई मैले कुनै पनि भुल गल्ती गरेर होइन केही गरी अब भनाभरी हुँदै गर्दाखेरि कुनै कुरामा मैले गलत मिस्टेक गरेको छु भने मलाई क्षमा दिनुहोला, म क्षमा माग्दछु र सोरी। त्यसै गरेर आज हामी विभिन्न देशबाट विभिन्न ठाउँबाट हामी काम गर्न आयौँ होइन। अनि काम गर्दै गर्दाखेरि एकै ठाउँमा काम गर्दै गर्दाखेरि हुनसक्छ कामको सिलसिलामा गर्दाखेरि कामले अब होइन एकदमै बिजी भएको कारणले पनि हुनसक्छ केही कुराहरू भनाभरी भयो होला, यसमा पनि क्षमा दिनुहोला होइन। अनि फेरि पनि हामी यदि परमेश्वरको योजना अनि इच्छा भए हामी यो चाहिँ यो दुनियाँ अनि यो एकदमै गोलो छ है, फेरि पनि भेट हुन सक्छौँ। अर्को कुरा हामी यो दुनियाँ गोलो भएको कारणले र इन्टरनेट भएको कारणले हामीले विभिन्न माध्यमबाट भेट हुन सक्छौँ, मेसेन्जर, फेसबुक, इन्स्टाग्राम होइन, यसरी भेट हुन्छौँ। अनि यसमा मैले गरेको भुल गल्तीमा चाहिँ मलाई हजुरहरूले नै होइन दाई या त अङ्कल होइन सम्झेर क्षमा गर्नुहोला। अनि हामीले एकले अर्कालाई रिस राग नराखौँ, किनभने हामीलाई सिकाएको कुराहरू चाहिँ यस्तै छ। किनकि एकले अर्कालाई हामीले रिस राग राख्यौँ भने चाहिँ एकदमै नराम्रो कुरा हुन्छ होइन। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी हामी सबैजनाले एक अर्कामा प्रेमको सम्बन्धी अनि प्रेम भावमा होइन अनि यसरी रहनुपर्ने कुरा थियो। अनि हामी यतिन्जेलसम्म रह्यौँ होइन, तर पनि अब पनि हामी रहनेछौँ होइन भन्ने म विश्वास गर्दछु। हाम्रो जीवन जब हामी यहाँ छौँ होइन, अनि यहाँ हुँदै गर्दा पनि हामी यहाँ हुँदै गर्दा चाहिँ हामी यसरी भेला भएका छौँ, तर पनि हामी चाहिँ अब यहाँबाट छुटेर गइसकेपछि हामी कति कुरामा एकले अर्काको कुराहरूमा हामीले कुरा काट्छौँ होला, तर पनि यसमा पनि क्षमा दिनुहोस् होइन। किनकि हामी यो कुरा गर्दै गर्दाखेरि हाम्रो कुरा निक्लिन्छ त्यहाँनिर होइन, निक्लिन्छ अनि कुरा गर्छौँ। तर पनि तपाईँ हामी विभिन्न देशमा विभिन्न ठाउँमा भए तापनि हजुरहरूले जुन कुराहरू मैले गलत गरिराखेको छु भने मलाई क्षमा दिनुहोला। हजुरले गरेको कुराहरूमा नि म क्षमा गर्दछु। र हामीलाई परमेश्वरले चाहिँ सिकाउनुहुन्छ के भन्नुहुन्छ भनेदेखि प्रेम निष्कपट होस् र जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह भन्नुभएको छ। अनि प्रिय मित्र दाजुभाइ दिदीबहिनी जुन कुरा असलहरू थिए, राम्रा थिए होइन, त्यसमा चाहिँ लागिरहनु होला। त्यो नराम्रो कुराहरू जुन मैले गरेको थिएँ, हजुरले गर्नुभएको थियो, यो सबै कुराहरूलाई हामी छोडेर हामी जाउँ होइन। सबैजना हामी असल तरिकाले रहौँ। अनि हामी जतिजनाले पनि यहाँनिर तपाईँ हाम्रो सङ्गलमा काम गरेर यत्रो मानिसहरूसँग भिडमा बसेर हामीले काम गऱ्यौँ होइन। अनि कति कुरामा भुल गल्ती हुन्छ, यसमा चाहिँ क्षमा दिनुहोला भन्न चाहन्छु। र क्षमा पनि लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। हामी चाहिँ गलत गर्छौँ किनभने हामी मानिस छौँ अनि मानिसबाट गल्ती हुन्छ। अनि यो पशु प्राणीबाट होइन गलत हुँदैन प्रिय मित्र दाजुभाइ दिदीबहिनी, यो गलत हुने चाहिँ मानिसबाट हो। अनि त्यो भएको कारणले हामी मानिस मानिसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कम्प्रोमाइज गर्नु पर्यो होइन। हामी आफै आफैमा त्यहाँनिर चाहिँ क्षमा लिने, क्षमा दिने अनि सोरी साटासाट गर्ने हामीले निश्चित गरेका छौँ भने त्यसमा गर्नुपर्ने कुराहरू हुन्छ। त्यो भएको कारणले प्रिय मित्र दाजुभाइ दिदीबहिनी मैले भुल गल्ती गरेको छु भने मलाई क्षमा दिनुहोला। र मलाई अङ्कल होइन अनि दाई भाइ जे सम्झेर पनि हजुरले क्षमा दिन सक्नुहुनेछ। धन्यवाद अनि नमस्कार, जय मसीह, गुड मर्निङ।